गालाको अरे। गरिजाउँ मनका जना। अन्त बसिदिनु त। बसिदिनु न।
बस्दिनु नि त्यहाँ, बस्नु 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 नि। बिस्तारै आमा बिस्तारै। बस्दिनु न भित्र आइदिनु लाग्ने ल लाग्यो त लाग्यो, लाग्ने पनि त्यहाँ लागेन त।
हजुरहरू नउभिदिनुहोस् कि खोला लाग्नुहोस् कि बस्नु आनन्दले।
यिनलाई बसाल्नु पऱ्यो यार, यिनलाई सबैले बसाल्नु पऱ्यो। उहाँको गीत यता सुनाइदिनु त। बस बस छिटो बस, छिटो बस्दिनु अन्त है। भारी खेल लागेको छ आज, भारी खेल छ। बाजुरादेखि गङ्गासाई र मुगुदेखि मुगुकी अध्यक्ष राम सिता भाम हुनुहुन्छ यहाँ। राम सिता भामजीको खेल हो। पशुपति मन्दिरमा छौँ हामी नेपालगञ्जको। राम सिता भाम र गंगा बहादुर शाहीको देउडा खेल चलेको छ अनि धेरै दर्शकहरू हुनुहुन्छ यहाँ। हेर्नु त। अनिपाल कार्कीजी मिठो सम्झना छ, हजुर जहिले पनि लाइभ हेरिराख्नुहुन्छ। आज धेरै रमाइलो छ। एक दिन याद आयो मलाई, अनिपाल कार्कीजी तपाईँ पनि यो प्राङ्गणमा हुनुहुन्थ्यो, म तपाईँलाई सम्झिराखेको छु। रामसीता भाम, रामसीता भाम र स्वर्गीय रामसीता भाम र गङ्गाबहादुर शाहीको देउडा चलिराखेको छ बाँके जिल्लाको नेपालगञ्जमा। दर्शक पनि धेरै हुनुहुन्छ, धेरै मान्छेले हेरिराखेको छु, लाइभ पनि गरेको छु। उहाँ हुनुहुन्छ खेलाडी।
अर्को पनि को त आफूले नमरी।
घरै तम्रो तीर्थ, नामै तम्रो रामसीता हो, घरै तम्रो तीर्थ अरे। बस बस, ओ बस्नु बस्नु मित्रको सबै बस कि बाहिर जाऊ। बहिनी बाहिर जानु न, यिनीहरूबाट हेर्नु न, यहाँबाट देखिन्छ त। बेला आइदियो बस्नु कि बस्नु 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 त, फ्याट्ट बस्दिनु के बहिनी, बस्दिनु है। ठिक छ, आराम छु, आराम चाहन्छु। यहाँ सहयोग गर्नुपर्ने भयो यार बड्डालाई, आउँदैन छु।
बहिनी एकछिन बस्नु, एकछिन मोबाइल समाइदिनु त यसो। मेरो मोबाइल बस्नु न, समाइदिनुहुन्छ मोबाइल? यसो खेलाडीलाई यसो टार्गेट गर्ने, यसो घुमाउने। मोबाइल समाउने मान्छे चाहियो, यिनी सक्दैन फेरि। कसको? नाइ नाइ, आफ्नो छ यहाँ कहाँ। बहिनी बाहिर बसिदिनु न भने कि यहाँबाट देखिन्छ त। अनि बाहिरै बसे पनि हुन्छ है, बाहिर फटाफट बस। एकछिन मोबाइल समाइदिनु त यहाँ आएर, यहाँ बसेर यसो मोबाइल समाइदिनु, खेलाडीलाई घुमाइदिनु त। बस्नु। मेरो म्याडमलाई खोजे कहाँ छ? जता खेलाडी छन् उतै देखाउनु। यता खाली भएपछि यता पुग्नु।
एक दिन बसेर रात खाएको नि उनको कुर्न जानु छ बाबा। कति बज्यो होला? कति बज्यो? 5 बजे।
आज भरे कहाँ जाने हो कसो भन्नु त?
खाना खाँदै बनाइन्छ।